दर्शक मित्रहरू नमस्कार। तपाईहरु यहाँ दृश्यमा हेर्दै हुनुहुन्छ, यहाँ खुट्टी खोला सरसफाई कार्य धमाधम भइरहेको छ। आज म यसै सन्दर्भमा लाहान नगरपालिकाका नगर उपप्रमुखलाई म यहाँ जोड्न चाहन्छु। नगर उपप्रमुखज्यू नमस्कार।
भने चाहिँ बुझाइहाल्छ। नमस्ते।
तपाईले लाहान नगरपालिकाको कार्यवाहक नगर प्रमुख हुँदाखेरि तपाईले खुट्टी खोला सङ्घर्ष समितिको सहकार्यमा नहर सफाई कार्य सुरु गर्नुभयो, यो हालको अवस्था के छ?
अब अहिले यहाँ विभिन्न राजनीतिक दलका साथीहरू हैन, सङ्घर्ष समितिका साथीहरू मिलेर हैन र हाम्रा सिँचाइ डिभिजन कार्यालय प्रदेश सरकारको सहयोगमा र कामहरू अगाडि बढेको छ हैन। म आउँदाखेरि सुरुको दिन लाहान नगरपालिकाबाट जेसिबीहरू पठाएर मैले सहयोग गरेकै थिएँ, तर नगरपालिकाको आन्तरिक समस्याको कारणले, आन्तरिक कुराहरूको विवादको कारणले नगरपालिकाबाट हुने सहयोग अब हुन सकेन। जति मैले इच्छा थियो गर्न सकेन, किनकि मेरो यो खुट्टी नहर सञ्चालन सम्बन्धी सुरुदेखि नै मेरो स्पष्ट धारणा थियो कि किसानहरूको हितमा र यो पानी किसानहरूको खेत खेतमा पुग्नुपर्छ, किसानहरूलाई सहज वातावरणमा स्थानीय सरकारले सहयोग गर्नुपर्ने स्थानीय सरकारको दायित्व हो। तर सो अनुसार स्थानीय सरकारले भूमिका खेल्नुपर्ने थियो। मैले प्रयास पनि गरेकै हुँ हैन विगतमा पनि, तर मलाई पनि आफै मलाई चित्त नबुझेको कहाँ छ भने अब मेरो पनि अब यहाँ क्षेत्र अधिकार छ, यहाँ अल्पमत बहुमतका कुरा आउँछ, मेयरका कुरा आउँछ, शक्तिका कुरा आउँछ, त्यहाँबाट मैले पछाडि परेको हिसाबले जुन तरिकाले मैले सहयोग गर्न सकेँ गर्न सकेन।
यसै क्रममा म जोड्न चाहन्छु, जबकि लाहान नगरपालिका भित्रमा यो चाइना कम्पनीबाट रोडहरू, चाइना कम्पनीले टिप्पर लाग्दाखेरि रोडहरूलाई त्यतिकै नाश पारिदिएको छ। त्यसमा चाहिँ लाहान नगरपालिकाको नगर प्रहरीहरूले ध्यान नदिने, यहाँ सङ्घर्ष समितिद्वारा यो नला नहर सफा भइरहेको छ, यसमा केही कतै ठाउँमा केही सामान्य त्रुटिहरू पनि देखिएको छ र त्यसमा चाहिँ करोडौँको रोड चाहिँ नोक्सान पार्दाखेरि लाहान नगरपालिकाका नगर प्रहरीहरूले नदेख्ने अनि यो सरसफाइमा टिप्पर चाहिँ जेसिबी चाहिँ उठाएर चाहिँ लाहान नगरपालिकामा लग्नु तपाईँको पनि पालिका हो, तर त्यसमा तपाईँहरूको के कस्तो भूमिका रहेको छ?
हेर्नु, अब मैले पहिला नै भनिसकेँ, अब जति कुरा गर्दा पनि खाने हामी अन्नै हो हैन। जति किसान जबसम्म सम्पन्न हुँदैन भने यो समाज र यो देश सम्पन्न हुँदैन। किसान भनेको अन्नदाता हो, उहाँहरूलाई सम्पन्न बनाउनु पर्छ। कुरा जति गरे पनि सस्तो लोकप्रियता कमाउनुको उद्देश्यको हिसाबले हुँदैन। र उहाँहरूलाई जुन टिप्पर समात्ने काम गर्नुभएको छ त्यो गलत हो, किनकि मलाई लाग्छ यही चाइना रेलवे कम्पनीले यहाँ त माटो र हिलो न यहाँबाट लगिराखेको छ, त्यसको वेट कति होला। र जुन हाम्रो गुदगाउँको यो बस्तीपुर र गुदगाउँ जाने बाटो ग्रामीण चोक हुँदै यो हाम्रो लामो यो रोड थियो, त्यो रोड चाइना कम्पनीले ध्वस्त गर्यो हैन। फेरि क्याम्पसको पछाडिको रोड ध्वस्त गर्यो। त्यो आजदेखि होइन कि म जब निर्वाचित भइसकेपछि सुरुदेखि नै यो मेरो एजेन्डा हो हैन। चुरे संरक्षण हुनुपर्छ, वन जङ्गल विनाश रोक्नुपर्छ, अवैध रूपमा उत्खनन भएको रोक्नुपर्छ। आज हाम्रो यो मधेस मरुभूमि हुने अवस्थामा आइसक्यो। भर्खरै तपाईँ हेर्नुभयो केही दिन पहिला पानीको हाहाकार थियो। अब एकतिर हामी वन जङ्गलको कुरा गर्छौँ, चुरे उत्खननको कुरा गर्छौँ, राज्यले नीति बनाएको छ चुरे उत्खनन हुनु हुँदैन, मधेस मरुभूमि हुन्छ, र एकतिरबाट हामी के गर्छौँ भने चुरे उत्खनन गर्न लगाउँछौँ। भनेको यो दोहोरो चरित्र देखियो के, किनकि एकतिरबाट हामी जनतालाई ट्याङ्कीमा बोकेर पानी खुवाउन जान्छौँ र एकतिर के गर्छौँ भने पानीको मुहान सुक्ने काम हामी गर्दैछौँ। त्यसैले यो दोहोरो राजनीतिक चरित्र हामीहरू अस्पष्ट बोल्ने मान्छे हौँ हैन। त्यसैले यो दोहोरो चरित्र देखाएर जनता यो कुराहरू बुझ्दैछ, यहाँका राजनीतिक कर्मी साथीहरूले यो कुरा बुझ्दैछ। त्यसैले यो कुराहरू मैले सुरुदेखि नै उठाएको छौँ र सुरुदेखि मैले विरोध गरेकै छौँ। यो पुरै लाहान नगरवासीलाई थाहा छ, यहाँका सञ्चारकर्मीलाई थाहा छ, किनकि विगतमा मैले टिप्परहरू रोक्ने कामहरूदेखि लिएर त्यहाँका राजस्व बाँकीहरू उठ्ने कामहरू सबै मैले रोकेकै हो नि, तपाईँहरूलाई थाहा भएकै कुरा हो नि। तर यहाँ शक्तिको आरमा, यहाँ बहुमतको आरमा, आफ्नो अहङ्कारको आरमा यो कुराहरूलाई नजरअन्दाज गर्ने कामहरू यहाँबाट भएको छ। अहिले भर्खरै तपाईँ हेर्नुभयो होला, हाम्रो तपाईँको टिप्परहरू जुन चलिराखेको छ चाइना रेलवे कम्पनीको, त्यो गलत हो। किनकि स्टोक प्रमाणीकरण गराउनु पर्छ, सरकारको नीति हो। तपाईँको यहाँका जनताले कसैले 10 टिप्पर बालु राखेछ स्टोक गरेर, गिट्टी राखेछ भने उहाँलाई स्टोक प्रमाणीकरण गराउनु पर्ने र हाम्रो अरू देशको ठेकदार आएर हाम्रो सरकारबाट टेन्डर लिएर उहाँलाई के स्टोक प्रमाणीकरण गराउनु पर्दैन? त्यो राजस्व छली होइन। त्यसैले यहाँका सञ्चारकर्मीहरू, यहाँका राजनीतिक कर्मी साथीहरू, यो सुरुदेखि मैले यो आवाजहरू उठाएको छौँ। अब मैले कति उठाउने यो आवाज हैन, सम्बन्धित निकायहरूले बुझ्नु पर्यो, सम्झिनु पर्यो कि उपमेयर साहेबले उठाएका कुराहरू गलत हो कि सही हो। यो कुराहरू तपाईहरूले बुझ्ने र सम्प्रेषण गर्ने तपाईहरूको पनि दायित्व हो र यहाँका राजनीतिक कर्मीहरूको पनि दायित्व हो। र यहाँका युवाहरूलाई म के आग्रह गर्न चाहन्छु कि भोलि म यो पदमा रहौँ नरहौँ, यो यहाँको सम्पदा हो, यहाँको सम्पत्ति हो, यसमा सबैजना चनाखो हुनुहोस्, तपाईहरू सोच्नुहोस्, विचार्नुहोस्। र यही कुराहरू छ। अब बाँकी बढी कुरा के गरौँ। त्यसैले जुन यो आज यो किसानहरूको खेत खेतमा पानी जाने उद्देश्यले जुन यहाँका साथीहरूले दिनरात मेहनत गरेर खट्नु भएको छ, लाग्नु भएको छ, उहाँहरूलाई म हृदयदेखि म आफ्नो व्यक्तिगत तौरबाट र लाहान नगरपालिकाको तौरबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। जुन किसानको पीडालाई बुझेर हामी केही नगर्न सके पनि मैले व्यक्तिगत रूपमा जति मैले सक्दो एउटा बोलीको हिसाबले, एउटा व्यवहारको हिसाबले र जुन दिन मलाई सुरुवात गर्ने अवसर दिनुभयो उहाँहरूलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु, सम्पूर्ण राजनीतिक दललाई, सङ्घर्ष समितिलाई।
दर्शक मित्रहरू, तपाईँ लाहान नगरपालिकाको नगर उपप्रमुखबाट तपाईँ आफ्नो उहाँको प्रतिक्रिया सुन्नुभयो। म यसै क्रममा युवा नेता म हेमन्त सरज्यूलाई म यहाँ जोड्न चाहन्छु। हेमन्तजी नमस्कार।
नमस्ते।
भर्खरै हिजो तपाईँहरू लाहान नगरपालिकाको गेट अगाडि आन्दोलन गर्नुभयो, टिप्परहरू तपाईँको चाहिँ काम बन्द गरेर चाहिँ लगिएको थियो। यो के वार्ता भयो, के भयो, फेरि काम सुरु भएको छ?
हिजो टिप्पर लगाएको थियो। त्यो टिप्पर लाग्नुको त एउटै कारण रहेछ, त्यो किसान सङ्घर्ष समिति र सिँचाइ डिभिजन कार्यालयको सहयोगमा जुन काम नहर सरसफाइको भइराखेको छ, विगतदेखि नै यो मेयरले यो नहरलाई निमिट्यान पार्न खोजेकै हो। उहाँले जति प्रयास गर्दा पनि यो चरम सङ्कटको पानीको सङ्कट जुन मधेसमा छ त्यो स्थितिमा पनि उहाँले पानीको मुहानलाई यहाँ निमिट्यान पार्न खोजेकै हो, तर उहाँ सफल हुन सक्नु भएन। फलस्वरूप अब यो नहरको पानी किसानको खेतमा सुनिश्चित जाने भइसकेपछि उहाँले विभिन्न बहाना, विभिन्न प्रपञ्च रचेर किसान सङ्घर्ष समितिद्वारा गराइरहेको टिप्परलाई लगाएको थियो। तर त्यो टिप्पर हिजो हामी नगरपालिका जाँदा उहाँ एउटा भगौडाका स्थितिमा पुग्नुभयो। नगरपालिका छोडेर भाग्नुपर्ने स्थिति पनि आएकै हो। हिजो हामीले त्यहाँ जाँदा किन लगेको हाम्रो टिप्पर, हामीले क्वेसन राख्दा उहाँसँग उत्तरै छैन। त्यसपछि हामीलाई त्यहाँ बिना शर्त तुरुन्त चाबी पनि दियो। यदि कारण थियो भने यसले त कुनै जरिवाना पनि गर्थ्यो, तर केही पनि नगरिकन हामी गइसकेपछि टिप्परको साँचो हामीलाई बुझायो अनि टिप्पर ल्याएर फेरि हामी काम गराइरहेछौँ। अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ। मलाई लाग्दैछ उहाँको अहङ्कारको चकनाचुर हुने स्थिति आइसकेको छ, किनकि पानी त सुनिश्चित अब मलाई लाग्छ एक दिन भोलिसम्ममा काम भयो भने नहरको सरसफाइको काम मलाई लाग्छ तत्कालको लागि पानी जाने स्थिति हुन्छ होला, अन्तिम अवस्थामा छ।
काम अन्तिम अवस्थामा छ, पानी जान निश्चित छ।
त्यसैले अवरोध गर्नको लागि टिप्पर लगाएको थियो, अरू केही पनि होइन।
दर्शक मित्रहरू, तपाईँ भर्खरै अहिले प्रतिक्रिया सुन्नुभयो र काम अन्तिम चरणमा छ र लाग्छ भोलि काम सकिन्छ र लाग्छ पर्सिदेखि पक्कै जनताको खेत खेतमा पानी पुग्ने अवस्था चाहिँ भइसकेको छ। त्यसैले दर्शक मित्रहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र सेयर गर्नुहोला।
हस्, नमस्कार।